तपाईँले चाहिँ कम्युनिस्ट पार्टीको विचारै छोडिदिनु भयो।
छोडेको छैन। मैले त जुन मैले कम्युनिस्ट पार्टी जब हेर्नुहोस्, मलाई एउटा प्रश्न सोधेको थियो आफ्नो सञ्चारकर्मी साथीहरूले, तपाईँ अब कम्युनिस्ट नेता हो कि होइन भनी सोधेको थियो।
हो, मेरो पनि त्यही प्रश्न हो।
मैले अब तपाईँ मैले हेर्नुहोस्, कुनै ढाँट्नुपर्ने कुरा छैन। कम्युनिस्ट पार्टीको नेता हुनलाई त्यो पार्टीको पदमा हुनुपर्छ। म छैन, अनि कसरी म कम्युनिस्ट नेता भनेर स्वयं घोषणा गरिरहेको? म त्यो त केपी ओलीजीले चपाएर खाएर अब उहाँ कता लानुहुन्छ, अब अहिले गठबन्धनको सरकार त्यसलाई सक्ने
होइन, तपाईँ स्वयंले चाहिँ मार्क्सवादी लेनिनवादीको विचार सिद्धान्त छोडेको
होइन। म एउटा मार्क्सवादमा धेरै लामो समय विश्वास गरेर आएको मान्छे हो।
हो?
त्यसलाई मैले हेर्ने विश्व दृष्टिकोण, मार्क्सवाद भनेको हेर्नुहोस् अर्थतन्त्र, संस्कृति, शासन प्रणालीको विश्लेषण गर्ने एउटा दर्शन हो, होइन?
दर्शन हो, सिद्धान्त हो।
त्यो दर्शन मैले छोडेँ भनेको छैन। तर म के भन्दैछु भन्दाखेरि यी व्यक्तिहरू केपी ओली लगायतकाले कम्युनिस्ट पार्टीको नाममा भन्ने बेला मार्क्सवाद लेनिनवाद भन्ने, गर्ने बेलामा बाको मात्र नाम ल्याउ भन्ने एउटा अनेक देशभरिका
यसो केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथहरूले कम्युनिस्टको नाममा राजनीति गरुन्जेल तपाईँ कम्युनिस्टको राजनीति नगर्ने, त्यो पनि हो, त्यो हो कि होइन?
होइन। म त्यो अहिले एमालेबाट मलाई निकालेको हुनाले अरू पार्टीको चर्चा विश्लेषण पछि गरौँला। एमाले पार्टी जो अहिले सरकारको नेतृत्व गरिरहेको छ, त्यो पार्टीले नेपाली काङ्ग्रेस लगायतका जुन पार्टीहरूसँग मिलेर काम गरिरहेछ नि, त्यो पार्टीले कता लैजान्छ त देशलाई? म केपी ओलीजीलाई सम्पूर्ण नेपाली जनता र एमालेका इमान्दार देशभक्त, जसले हिजो एउटा सिद्धान्त र आदर्शको लागि धेरै दुःख पाए, उहाँहरूको तर्फबाट प्रश्न सोध्न चाहन्छु। उहाँले एकचोटि केपी ओलीजीले सार्वजनिक रूपमा यो अहिलेको सरकार छ नि, यही नै जनताको बहुदलीयवादी सरकार हो भन्नुभयो। मैले त्यो राखेको छु, उहाँले बोलेको त्यो पत्रिकाको सबै मैले तिथिमिति राखेको छु, भनिदिनु भयो उहाँले है।
उहाँका अभिव्यक्ति तपाईँले सबै कठिन गरेर राख्नु भएको छ,
कटिङ होइन, आजकल त विद्युतीय के भएर सजिलै राख्न सकिने भयो होइन, त्यो भन्नुभयो उहाँले।
सेभ गरेर राख्न सकिन्छ।
अब अहिले जुन प्रकारको सरकारमा हुनुहुन्छ, उहाँले भर्खरै।